सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि रावल। आज म एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँहरूले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। यो बिन नेपाल लघुवित्तले चाहिँ एफपिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेको छ। कम्पनीले माघको 30 गते चाहिँ धितोपत्र बोर्डबाट चाहिँ एफपिओ निष्कासन गर्नको लागि अनुमति लिएको हो। कम्पनीले चाहिँ अङ्कित मूल्य 100, पार भ्यालु 100, फेस भ्यालु भन्नु एउटै कुरा हो। 100का दरले चाहिँ 100मा खुलाउने भयो। त्यसको लागि उसले चाहिँ 51,292 किता चाहिँ एफपिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेको थियो कम्पनीले। अनि यतापट्टि कस्तो छ भने यसको सम्पूर्ण काम, यसको चाहिँ अब धितोपत्र, यसको चाहिँ सम्पूर्ण सेयर सम्बन्धी निष्कासन गर्ने, बिक्री वितरण निष्कासन गर्ने, बाँडफाँड गर्ने सम्पूर्ण कामको जिम्मा चाहिँ यसलाई बिक्री प्रबन्धनमा चाहिँ यसको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब यसले चाहिँ स्वीकृत बोर्डबाट स्वीकृत गरिसकेपछि अब यसले चाहिँ सर्वसाधारणको लागि यसले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्नेछ। मैले तपाईँलाई एकचोटि सर जानकारी गराउँछु। यसले चाहिँ यसको जम्मा किता भनेको 100को दरले खुलाउने भयो होइन, त्यो राम्रो नै भयो यसको लागि। किन भन्दाखेरि 100 रुपियाँमा भर्न पाइने भयो, प्रिमियममा आएन, त्यो राम्रो कुरा हो। 51,292 किता भनेको धेरै किता होइन, कमै किता छ। 51,292 किता छ। यो पहिले नै लिस्टेड भइसकेको कम्पनी भएको हुनाले घाटा चाहिँ हुँदैन, फाइदा नै हुन्छ। त्यसकारण यसमा चाहिँ तपाईँहरूले चाहिँ खुल्दा अनिवार्य भर्नु होला, नछुटाउनु होला। यसमा पनि धेरै नै फाइदा हुन्छ तपाईँको। यो अलरेडी नै लिस्टेड छ यसको चाहिँ सेयर मार्केटमा। यसको चाहिँ माघको कम्पनीले माघको चाहिँ 30 गते एफपिओको लागि स्वीकृति प्राप्त गरेको थियो। अनि यतापट्टि तपाईँले हेर्नुहुन्छ भने 100का दरले चाहिँ भन्न खोजेको 100 रुपियाँमा भर्न पाइयो एक कितालाई भन्न खोजेको हो। अनि 51,292 किता चाहिँ एफपिओ बोर्डबाट स्वीकृत गरेको छ। सम्पूर्ण काम चाहिँ यसको चाहिँ एफपिओ खुलाउने, बाँडफाँड गर्ने सम्पूर्ण काम चाहिँ यसको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गर्नेछ। अनि यो एफपिओ निष्कासनसँग यसले चाहिँ सर्वसाधारणलाई चाहिँ जारी गर्छ, अब जारी गर्नेछ, जारी गर्दछ। एफपिओ अनुमति पाएसँग कम्पनीले चाहिँ सर्वसाधारणको लागि अब चाहिँ यसले तपाईँको चाहिँ बाँडफाँड गर्दछ, यो चाहिँ सर्वसाधारणको लागि जारी गर्दछ कम्पनीले। यो आज तपाईँहरूले चाहिँ यो बिन नेपाल लघुवित्त वित्तीय संस्थाले चाहिँ को एफपिओ सम्बन्धी जानकारी कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउने छु भन्दै आजको यो भिडियोबाट पनि म बिदा हुन्छु। यो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गर्नु अनुरोध गरेँ। आगामी दिनमा पनि यस्तै भिडियो बनाउने छु भन्दै आजको यो भिडियोबाट पनि बिदा हुन्छु। नमस्ते।